योपालि म जगदुल्ला त्यसै गएको होइन, कतिले त जिस्काए पनि नरिवल फुटाउनु यताउता भनेर होइन। एक त हेलिकप्टर जिन्दै नचढ्या मान्छे त्यो चढ्नुपर्छ भनेर एक रात अगाडि निन्द्रा पनि लागेन डरले होइन, कहिले नचढे झन् अब त्यो दुर्घटना, त्यो मौसम पनि त्यस्तै, पानी पर्यो, हावा थियो होइन। तैपनि अब कस्तो भन्दा कर्णालीवासी डोल्पावासी चाहिँ एकदमै अपेक्षा गरे कि एकचोटि आइदिनु, यत्रो ठुलो कार्यक्रम यहाँ भएको छ भनेर। अनि त्यसको बहुआयाम पनि बारेमा जानकारी पाएँ। त्यो हाइड्रोले गर्दाखेरि चाहिँ त्यहाँ बाटो पुगेकोले गर्दा स्थानीयहरू एकदमै लाभान्वित पनि भएर रहेछ। म त यो पनि निवेदन गर्छु, कर्णालीलाई साँच्चीको माया गर्ने जनप्रतिनिधि र जनताले चाहिँ म त्यहाँ गएकोमा चाहिँ धन्यवाद भन्छ जस्तो लाग्छ मलाई होइन। अब अरू त अब प्रतिक्रियाहरू दिनलाई त के भन्ने होइन, किनभने त्यहाँ जाँदा के देखियो भन्दा पोषणको अभावले गर्दा 17-18 वर्षको हाम्रा दिदी बहिनीहरू 3जना बच्चा जन्माइसकेका पोषणको अभावले गर्दाखेरि एकदमै अवस्था त्यस्तो छ। तर त्यो बाटो पुगिसकेपछि एउटा आशा जागेको छ र त्यो हाइड्रोले त्यहाँ बाटो लगेको भएकोले गर्दा अब अरू हाइड्रो पावरहरू बन्नलाई चाहिँ त्यसले सहज हुने भयो, अरूको लागत कम हुने भयो। र त्यो ठाउँमा जुन त्यो अब ट्रान्समिसन लाइनहरू तान्छ त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट त्यो ठाउँमा चाहिँ अरू हाइड्रोको सम्भावनाहरू चाहिँ बढ्छ। र योपालि हामीले स्थानीय पालिका जगदुल्ला र अर्को एउटा पालिकालाई पनि त्यहाँ सेयर होल्डरको रूपमा चाहिँ हामीले राखेका छौँ। त्यहाँ अरू केही पनि आएको स्रोत छैन त्यहाँको पालिकालाई। अहिले पनि सङ्घ सरकारकै बजेटमा र केही एकदम न्यून रूपमा दहतर बहत्तर ढुङ्गा गिट्टीमै भर पर्नु परेको छ। त यो हाइड्रो पावरहरू आयो भनेदेखि चाहिँ त्यहाँ लघु उद्योगदेखि लिएर सबै चिज चलाउने र अहिले हामीभन्दा अगाडि मान्यज्यूहरूले बनाउनु भएको कार्यविधिले स्थानीयको हक हित सुनिश्चित गरेकोले गर्दा म चाहिँ आशावादी छु कि त्यहाँ पर्यटन लगायत अरू फेरि गाउँ पनि यति राम्रो कि त्यो घरहरू बनाएको त्यसको आर्किटेक्टहरू बार्दलीहरू भएको गुजुक्क परेको गाउँहरू होइन, त्यस्तो खालको पर्यटनको अथाह सम्भावना भएको। त्यहाँबाट फेरि यता जुम्ला निस्किने, जुम्लाले जोडिरहेको रहेछ। अब त्यहाँबाट चाहिँ हाइकिङहरू, ट्रेलहरू होइन, यस्तो चाहिँ जुम्ला र त्यो बिच एउटा सम्बन्ध बन्ने पनि देखेको छु। सो कर्णालीको विद्युतको कुरामा चाहिँ धेरै समस्याहरू छन्। अब ती लाइसेन्सहरूलाई के गर्ने भन्नेमा एउटा अध्ययन समितिको रिपोर्ट पनि आउँछ। म कसरी निवेदन गरौँ भन्दा हाम्रो पनि चाहना चाहिँ त्यो पुरानो सबैलाई खारेज गरेर ठोकठाक मात्र होइन, साँच्चीको काम गर्नेलाई हामी सहयोग गर्छौँ, तर लाइसेन्स राज चलाएर बस्ने, 34-34वटा लाइसेन्स एउटै मान्छेले लिने, अनि त्यही लाइसेन्स बेचेर जनताको पैसा डुबाउनलाई त अब हामीले ठाउँमा ल्याउने कि नल्याउने? हेर्नु अहिले डुब्यो भने लास्टमा जनतै डुब्ने हो क्या, दुःख पाउने जनताले नै हो कि यो हाइड्रो साइड्रो भनेर सोझा मान्छे पर्ने हो क्या। एउटा चलाक बाटो मान्छे आउँछ, लाइसेन्स ल्याएको हुन्छ, त्यसले जनताको पैसा पाउँछ, ऊ उम्किसकेको हुन्छ क्या, तर हाइड्रो बनाएको हुँदैन। कतिवटा लागत हेऱ्यो भने त त्यो फाइनेन्सियली फिजिबल नभए हाइड्रोहरू पनि छ। सो त्यसले गर्दा तपाईँले राख्नुभएको चिन्तामा हाम्रो 100 बुँदे जुन सरकारले लिएको नीति अन्तर्गतको licence review committee, PPA review कमिटीहरूले चाहिँ हामीलाई दिइसकेको छ। त्यसमा विधिसम्मत हिसाबले हामी कारवाहीहरू अगाडि बढाउँछौँ। अप्पर कर्णालीको कुरा पनि प्रोसेसमा छ, त्यसलाई अझ डिटेलमा चाहिँ अब हामी सुरु गर्छौँ।